हजुर आदरणीय दर्शकवृन्द, आज तपाईँलाई हामी पूर्वको प्राचीन सहर धरानको केही दृश्य, धरानको ठाउँलाई चिनाउन गइरहेछौँ।
दर्शकबिन, यहाँबाट लगभग हामी अब धरानको यात्रामा अगाडि बढेछौँ।
तपाईँलाई सुन्दर नगरी धरानमा लाँदैछौँ दर्शकवृन्द। हराभरा जङ्गल, पहाड लगायत मन्दिरै मन्दिरले भरिएको धरान बजारमा तपाईँलाई आज हामी हाम्रो स्टेसन टिम नेपाल तपाईँलाई लगिरहेछ दर्शकवृन्द।
जङ्गल आउँदैछ दर्शकबिन।
देखिरहनु भएको छ कति राम्रो हरियो वन जङ्गल छ, साह्रै राम्रो मनोरम दृश्य। मान्छेहरू हिँडिरहनु भएको छ, कोही दर्शन गरिरहनु भएको छ। यहाँ सातकोसे जङ्गल भए तापनि, झाडी भए तापनि तपाईँहरूलाई कसैको डर भर भने केही हुँदैन दर्शकवृन्द। यो प्राचीन मन्दिर नै हो दर्शकवृन्द, विश्वकर्मा मन्दिर। यहाँ धेरै पहिलेदेखि नै विश्वकर्मा भगवानको पूजा गरिँदै आइएको छ। भने मासतिर तपाईँको अहिले हालसालै बनाइएको छ शनि मन्दिर, शिव मन्दिर छ। दर्शकवृन्द, तपाईँहरू देखिरहनु भएको छ दृश्य यो विश्वकर्मा मन्दिरको। त्यसै गरी शनि मन्दिर, शिवजीको मन्दिर सहित छ यहाँ, गणेश मन्दिरको, गणेश भगवानको सहित यहाँ फोटो छ दर्शकवृन्द। अब हामी यस ठाउँलाई पार गर्दै अगाडि बढौँ दर्शकवृन्द। अगाडि साह्रै राम्रो दृश्यहरू देखिरहेछौँ हामीले, हरियो हराभरा सुन्दर धरान भनेर भनिन्छ दर्शकवृन्द। पूर्वाञ्चलकै एक सुन्दर सफा र हरित नगरी धरान भनेर सबै जनताहरूले, सबै पर्यटकहरूले भन्ने गर्नुभएछ दर्शकवृन्द। धरानको प्रवेशद्वार हो दर्शकवृन्द यो देखिरहनु भएको। यसलाई तिनकुने पनि भनिन्छ। यहाँ तिनवटा कुना मिसिएर आएको छ दर्शकवृन्द। यहाँनिर हामी अगाडि बढौँ दर्शकवृन्द। धरान बजार हामी यो दृश्य छायाङ्कन गरिरहँदा हामी साँझ साँझ परेको बखत पनि परेको थियो दर्शकवृन्द। त्यसैले खासै राम्रो दृश्य त हामीले छायाङ्कन गर्न सकेको छैनौँ, तर पनि हामीले सकेको, जानेको, बुझेको, देखेको तपाईँलाई देखाउन गइरहेको छौँ दर्शकवृन्द। देखिरहनु भएको छ कति राम्रो मनोरञ्जन दृश्यहरू दर्शकवृन्द। अगाडि बढौँ दर्शकवृन्द। हाम्रो प्राविधिक साथी हुनुहुन्छ रमेश कटवालजी, उहाँले साह्रै राम्रो साथ दिनुभएको छ आज मलाई। यो धरान बजार हो दर्शकवृन्द, यसमा बस स्टेसन हो यो। आज चुनावी माहौलले गर्दा आज बन्दको दिन पनि छ दर्शकवृन्द। साह्रै राम्रो छ हामीलाई। Dharan view tower, clock tower पनि भन्छ यसलाई। धरान हङकङ मञ्च मिलेर बनाएको टावर हो दर्शकवृन्द। यो पुरानो नगरी धरानमा देखिरहनु भएको छ। सबैजना मान्छेहरू आफ्नो आफ्नो काम गरिरहेछन्, आफ्नो आफ्नो गन्तव्यतिर लागिरहेछन् दर्शकवृन्द। साँझ साँझ परेको बखत छ, साह्रै राम्रो दृश्यहरू यहाँ मैले आज कैद गर्न पाएँ, धेरै खुसी छु दर्शकवृन्द। भानुभक्तको मूर्ति शालिग यहाँ छ अवस्थित, भानुचोक भनिन्छ यसलाई दर्शकवृन्द। भानुचोकमा तपाईँले देख्न सक्नुहुनेछ विभिन्न सपिङ कम्प्लेक्सदेखि लिएर यहाँ हरेक कुराहरू छन्, हरेक कुराको सुविधा छ। ठुल्ठुला हस्पिटल छन् यहाँ, पुराना मन्दिरहरू छन् यो धरानमा दर्शकवृन्द। त्यसैले त भनिन्छ घुम्न जाउँ पुर्बै धरान दर्शकवृन्द। आज तपाईँलाई म पूर्व डुलाउने क्रममा आज धरान डुलाइरहेछु। सायद तपाईँले मनोरञ्जन लिइरहनु भएको छ आशा गरेको छु। तपाईँले धरान देखेर धरान डुल्न आउनुहुनेछ। प्राचीन नगर हो यो, किराँत राज्यहरूले राज्य गरेको ठाउँ हो दर्शकवृन्द यो। हेर्नुहोस् दर्शकवृन्द कति राम्रो दृश्यहरू, साह्रै राम्रो छ दर्शकवृन्द।
कतैन बाँसको लिङ्गो नुहे झै जीवन, हाँस्ने खेल्ने नगरौँ दोमन। बाँसको लिङ्गो नुहे झै जीवन, हाँस्ने खेल्ने नगरौँ दोमन। दुई दिने चोलाको के भर, घुम्न जाउँ पुर्बै धरान। ए घुम्न जाउँ पुर्बै धरान।
दर्शकवृन्द, बाँदर पनि कति झुमिएर नाचिरहेछ दर्शकवृन्द। यो तारको पोलमाथि कति मजाले झुमेर नाचेको यो बाँदरलाई पार गर्दै हामी अगाडि बढौँ दर्शकवृन्द। तपाईँहरूले यो देखिरहनु भएको छ मस्जिद, अल्लाह अल्लाह बोलिरहनु भएको छ यहाँ मुस्लिम धर्मावलम्बीहरूको यस पावन ठाउँ हो दर्शकबिन। यहाँबाट हामी अझै अगाडि बढौँ दर्शकबिन। अब हाम्रो यात्रा तपाईँहरूलाई सुनौलो यात्रा देखाउने क्रममा छौँ दर्शकबिन। आज हामी धरानको यस मस्जिद कति राम्रो दृश्य छ दर्शकबिन। अगाडि बढौँ। माथिबाट धरान बजारलाई लिएको छायाङ्कन गरिएको दृश्य कति राम्रो देखिरहेछ दर्शकबिन। झिलिमिली हराभरा धरान, विकसित धरान, हरेक कुराले अगाडि धरान। पिण्डेश्वर मन्दिर, प्राचीन नगरी, शिवजी पार्वतीको सत्यदेवीको जहाँ पिण्ड यहाँ झरेको ठाउँ हो दर्शकबिन पिण्डेश्वर। यहाँ एकदम पुरानो पुरानो मन्दिर, प्राचीन मन्दिर दर्शकबिन। भगवान शिवजीको महिमा साउन महिनामा साह्रै राम्रो यहाँ भिड लाग्ने गर्दछ दर्शकबिन। लगायत सोमबारको दिन सहित यहाँनिर धेरै भिड हुने गरेको छ दर्शकबिन। यसबाट हामी अगाडि बढौँ दर्शकबिन। पिण्डेश्वर बाबाको दर्शन गरेर हामी अगाडि बढ्दैछौँ। अब हामी तपाईँहरूलाई पिण्डेश्वरको दर्शन सकेर अब दन्तकालीतर्फ लाँदैछौँ दर्शकबिन। साह्रै राम्रो छ यो। यहाँ आउनुको मजा भनेको आत्मा शान्तिको पनि हुनसक्छ दर्शकबिन। आत्मा शान्तिदेखि लिएर हरेक कुराहरू तपाईँहरूलाई भगवान् साक्षात् शिवजीको दर्शन गर्न पाउनुहुनेछ यस पिण्डेश्वर मन्दिरमा भने। अब यसबाट अगाडि बढ्दै गएपछि हामी दन्तकाली माताको दर्शन गर्न पुग्छौँ, जहाँ दन्तकाली माता भनेर तपाईँको सत्यदेवीको दाँत झरेको ठाउँ यो प्राचीन प्राचीन मन्दिर हो दर्शकबिन। यो देखिरहनु भएको छ। यहाँ आउनु तपाईँले हरेक बोलेका तपाईँका मनोकामना पुरा गरिदिनुहुन्छ माताले, सत्यदेवी माताले। यस्तै गरी दर्शकबिन अब हामी तपाईँहरूलाई दन्तकाली मन्दिरबाट अब अर्कोतर्फ लाँदैछौँ। पिण्डेश्वर दन्तकाली हुँदै अब तपाईँलाई हामी बुढा सुब्बा मन्दिरतर्फ लाँदैछौँ दर्शकबिन। देखिरहनु भएको छ यो दृश्य कति राम्रो दृश्य छ दर्शकबिन। तपाईँहरूलाई अब हामी यहाँबाट बुढा सुब्बातर्फ लाँदैछौँ। आज मलाई प्राविधिक सहयोग गर्नुभएको छ रमेशजीले, साह्रै राम्रो सहयोग गर्नुभएको छ दर्शकबिन। यो विजयपुर बजार हो, यो यसलाई विजयपुर बजार पनि भनिन्छ। अब यताबाट हामी अब बुढा सुब्बातर्फ लाग्दैछौँ दर्शकबिन। साह्रै राम्रो। हजुर दर्शकबिन, हामी तपाईँलाई अब यहाँ मन्दिर लगिसकेछौँ हामीले। हाम्रा चाहिँ प्राचीन मन्दिरहरू देखाउने क्रममा तपाईँलाई हामी आज यो जुन मन्दिरमा ल्यायौँ, देखिरहनु भएको छ बुढा सुब्बा मन्दिर दर्शकबिन। यहाँ आउँदा पनि हाम्रा किराँत राजाले राज्य गरेको ठाउँ, यहाँ चाहिँ तपाईँको पाथिभरा माताको बहिनी भनिन्छ पनि भनिन्छ, माथितिर बहिनी हुन्छ भने यहाँ बुढा सुब्बा धेरै प्राचीन मन्दिर हो दर्शकबिन। यहाँनिर चाहिँ तपाईँले देखिरहनु भएको छ साह्रै राम्रो दृश्यहरू दर्शकबिन। आज हामीले तपाईँलाई यस ठाउँमा ल्याउन पायौँ। माथिबाट लिएको दृश्य हो दर्शकबिन, कति राम्रो देखिएको छ। धरान बजार देखिरहनु भएको छ दर्शकबिन।
धरान बजार दर्शकवृन्द साह्रै राम्रो रमणीय स्थान।
यस धरानमा आउनुभयो भने तपाईँले हरेक कुरा देख्न सक्नुहुनेछ। प्राचीन मन्दिरदेखि लिएर हरिया फाँटहरू, पहाडहरू, भूभागहरू, कति राम्रो दृश्य देखाउन पायौँ। आज धेरै खुसी छौँ। आज हाम्रो टिम स्टेसन नेपाल तपाईँहरूलाई यस ठाउँमा ल्याएर केही देखाउन पाउँदा, केही बोल्न पाउँदा आफूले आफूलाई पनि गौरवान्वित ठानेछु दर्शकबिन। तपाईँहरूले मेरो स्टेसन नेपाललाई हेरेर लाइक गरेर, सेयर गरेर सब्सक्राइब गरिदिनुहुन्छ भन्ने पनि आशामा छु दर्शकबिन। तपाईँहरूको साथले गर्दा आज म यस ठाउँमा यसरी बोल्न पाएको छु। तपाईँहरूको मायाले, तपाईँहरूको ममताले। दर्शक नै भगवान् हो मेरो लागि, मेरो नारा यही छ दर्शकबिन। मलाई साथ दिनुभएको छ हाम्रो मित्र विजेशजीले। यसै गरी विजेश केसीजीलाई धेरै धेरै धन्यवाद दिँदै सुमन सर, रमेशजीलाई धेरै धेरै धन्यवाद। म स्टेसन नेपालको सञ्चालक।